नमस्कार साथीहरू, म हुँ विशाल र तपाईँले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू, यस्तै यस्तै किसिमका छुट्टै छुट्टै तपाईँले एकदम इम्पोर्टेन्ट खालको भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यो भिडियोको तलपट्टि देख्नुहुन्छ रातो कलरकोमा सब्सक्राइब लेखेको बटन छ, त्यसमा टच गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला है साथीहरू। आउनुहोस् भिडियो सुरु गरौँ। सधैँ जस्तै साथीहरू, म तपाईँलाई आज चाहिँ छुट्टै किसिमको एउटा सबैजनालाई चाहिँ युट्युब यो नयाँ युट्युबरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट खालको भिडियो बनाएर उपस्थित भइसकेको छु। साथीहरू, मलाई पक्कै पनि थाहा छ कि तपाईँले यो भिडियोलाई मन पराउनुहुन्छ। साथीहरू, थोरै पनि मन पराउनु भयो भने भिडियो लाइक गरिदिनुहोस्। यस्तै यो इन्फर्मेसनहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर लेखिदिनु न अवश्य नभुल्नु साथीहरू। तपाईँहरू नयाँ युट्युबर हुनुहुन्छ र तपाईँले चाहिँ युट्युब चाहिँ क्रिएट गर्नुभएको छ, त्यसै तपाईँले युट्युबमा चाहिँ भिडियोहरू अपलोड गर्दै आउनुभएको छ। तपाईँको एक उद्देश्य भनेको चाहिँ तपाईँले आफ्नो युट्युब च्यानल क्रिएट गरेर चाहिँ मोनेटाइजेसन इनेबल गरेर चाहिँ तपाईँले युट्युबबाट चाहिँ अर्न गर्ने भनेर तपाईँले युट्युब च्यानल चाहिँ क्रिएट गर्नुभएको हुन्छ। सुरुमा तपाईँले क्रिएट गरिसकेपछि तपाईँले चाहिँ यहाँ भ्यूहरू वाच टाइमहरू चाहिँ बढाउनु पर्ने हुन्छ। तपाईँले एक वर्षभित्रमा चाहिँ 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुगेन भने तपाईँको मोनेटाइजेसन चाहिँ इनेबल हुँदैन। साथीहरू, सम्पूर्ण साथीहरूले मलाई धेरै साथीहरूले सोधेको छन् कि एक वर्षभित्रमा यो मोनेटाइजेसन इनेबल हुनको लागि वाच टाइम र यो चाहिँ भ्यू सब्सक्राइबर चाहिँ कम्प्लिट भएन भने के हुन्छ, हाम्रो च्यानल डिसेबल हुन्छ, डिलिट हुन्छ अथवा त्यसलाई फेरि मौका दिइन्छ भनेर मलाई सोध्नुभएको छ। साथीहरू, म तपाईँलाई यसको उत्तर पनि दिन्छु। साथीहरू, यदि तपाईँको मोनेटाइजेसन इनेबलको लागि एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुगेको छैन भने तपाईँको युट्युब च्यानल डिसेबल त हुँदैन। त्यसपछि तपाईँले त्यो अब जुन महिनाबाट जुन डेटबाट तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको थियो त्योबाट 365 दिन कटिसके पश्चात पनि तपाईँको वाच टाइम र सब्सक्राइब चाहिँ कम्प्लिट भएको छैन अथवा सब्सक्राइब कम्प्लिट भयो वाच टाइम कम्प्लिट भएको छैन, वाच टाइम कम्प्लिट भयो सब्सक्राइब कम्प्लिट भएको छैन भने पनि तपाईँको लागि एक वर्ष फेरि छुट्टै चाहिँ मौका दिइनेछ। त्यो एक वर्षभित्रमा चाहिँ तपाईँले जुन जुन सब्सक्राइबर र वाच टाइम चाहिँ अन गर्नुभएको थियो, कमाउनु भएको थियो, त्यो चाहिँ त्यसमा चाहिँ याद हुँदैन। त्यो चाहिँ तपाईँले त्यहाँ चाहिँ पहिलाको चाहिँ प्राप्त गर्न सक्नुहुन्न। फेरि तपाईँले दोस्रो वर्षमा चाहिँ तपाईँले पुरा 1000 सब्सक्राइबर र 4000 वाच टाइम चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ त्यो मोनेटाइजेसनको लागि इनेबल गर्न सक्छ। साथीहरू, अब तपाईँले मोनेटाइजेसन इनेबल गर्दा ध्यान दिनुपर्ने कुराहरू म तपाईँलाई एकदमै सम्पूर्ण छोटकरीमा बताउँछु। साथीहरू, यो भिडियोमा एकदमै महत्त्वपूर्ण इन्फर्मेसन दिँदैछु तपाईँहरू नेपाली युट्युबर अथवा जुनसुकै युट्युबर हुनुहुन्छ नयाँ युट्युबरहरूको लागि। यदि साथीहरू तपाईँ मोनेटाइजेसन इनेबल गर्न जाँदै हुनुहुन्छ, अब तपाईँले मोनेटाइजेसन इनेबल गर्नको लागि चाहिँ के के कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ भन्दा तपाईँले कुनै पनि खालको कपिराइटवाला इमेज अथवा त्यो भिडियोहरू अडियोहरू चाहिँ तपाईँले आफ्नो भिडियो चाहिँ कहिले पनि युज नगर्नुहोला। त्यस्तै तपाईँले कुनै पनि फिल्मबाट चाहिँ कुनै पार्टहरू चाहिँ अथवा कुनै भिडियो कपिराइट भिडियोहरूबाट चाहिँ तपाईँले कुनै छुट्टै कट गरेर चाहिँ तपाईँ आफ्नो भिडियोमा चाहिँ एड गर्नुहुन्छ अथवा तपाईँको कुनै पनि साथै कुनै पनि अरू युट्युबरहरूको चाहिँ चोरी गरेर तपाईँ आफ्नो मोबाइलमा चाहिँ आफ्नो भिडियोमा चाहिँ युज गर्नुहुन्छ भने त्यो स्योर तपाईँको आफ्नो भिडियो चाहिँ कपिराइट आउँछ। साथीहरू, तपाईँले मोनेटाइजेसन इनेबल गर्दाखेरि तपाईँको भिडियोमा चाहिँ कपिराइट छ भने त्यो मोनेटाइजेसन इनेबल चाहिँ डिसेबल पनि हुनसक्छ है साथीहरू। त्यस कारण तपाईँले यस्तो किसिमको कहिले पनि नगर्नुहोला। त्यस्तै साथीहरू, अब तपाईँले अहिले चलिरहेको सब फोर सब, त्यस्तै यो सब फोर सब चाहिँ तपाईँले एउटा साथीलाई लिङ्क पठायो, त्यो साथीले पनि सब्सक्राइब गरेन, तपाईँले पनि सब्सक्राइब गर्ने। यति साथीहरू, यो युट्युब च्यानलले तपाईँको भिडियो च्यानलमा चाहिँ युट्युबले चाहिँ तपाईँको च्यानल यस्तो किसिमकोबाट सब्सक्राइब गरेको छ भने थाहा पायो भने तपाईँको डिलिट पनि हुनसक्छ। साथी, एड गर्नुहोस् साथीहरू। यदि साथीहरू तपाईँले कुनै पनि अर्को युट्युबरहरूको चाहिँ कन्टेन्ट युज गरेर सेम त्यस्तै चोरी गरेर चाहिँ तपाईँले आफ्नो भिडियो बनाउनुहुन्छ भने त्यस्तो किसिमबाट पनि तपाईँले चाहिँ यहाँ चाहिँ कपिराइट युज आउन सक्छ। तपाईँले यहाँ चाहिँ युट्युबले चाहिँ डिसेबल गरिदिनु पनि सक्छ। साथीहरू, तपाईँले एक वर्षभित्रमा कति कति चाहिँ मेहनत गर्नुहुन्छ होला साथीहरू, सोच्नु त एकचोटि। तपाईँले यदि एक वर्षभित्रमा मेहनत गरेको कुरा चाहिँ एक दिनमा चाहिँ यो सम्पूर्ण डिलिट भएर जान्छ भने कति दुःख हुन्छ साथीहरू। एकदमै तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ साथीहरू, एकदमै सही कुरा हो। मैले तपाईँलाई एकदमै गुड इन्फर्मेसनहरू दिएको छु साथीहरू। तपाईँले मोनेटाइजेसन इनेबल गर्नको लागि चाहिँ सबैलाई थाहा नै छ होला, एक वर्षभित्रमा चाहिँ तपाईँले 1000 सब्सक्राइब र 4000 वाच टाइम कमाउनु कम गाह्रो छ साथीहरू। कति मिहिनेत पर्छ तपाईँलाई 1000 सब्सक्राइब प्राप्त गर्न, त्यस्तै तपाईँलाई चाहिँ वाच टाइम कमाउन नै एकदमै धेरै धौधौ पर्छ साथीहरू। त्यस कारण तपाईँले कुनै पनि नचाहिँदो कामहरू नगर्नुहोस्, अरूको भिडियो चाहिँ युज नगर्नुहोस्, कपिराइट इमेजहरू युज नगर्नुहोस्, त्यस्तै अडियोहरू युज नगर्नुहोस्, आफ्नै कन्टेन्ट युज गर्नुहोस्। साथीहरू, तपाईँहरू किन सब फोर सब गर्नुहुन्छ? आफ्नै एक वर्षभित्रमा मेहनत गर्नुहोस् न। तपाईँले एक महिना सब्सक्राइब सब फोर सब गरेर एक महिनामा भ्याइन्छ भने तपाईँ 2 महिना लाग्ला मेहनत गरेर, तपाईँ 2 महिनासम्म कुर्न सक्नुहुन्न साथीहरू। यस्तो किसिमको नराम्रो कामहरू नगर्नुहोस्। आफ्नै मेहनतको फल लास्टमा मिठो हुन्छ भनेको जस्तै साथीहरू तपाईँले मेहनत गर्नुहोस्, लास्टमा तपाईँले सफलता एकदमै प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको असफलता हुँदै हुनुहुन्न। अब तपाईँले सब फर सब गरेर पनि अनसब्सक्राइबहरू चाहिँ धेरै नै बढ्छ साथीहरू। तपाईँले यो सब्सक्राइब सब फर सब गरेपछि धेरै एकाउन्टबाट चाहिँ गर्ने भन्ने चलन छ साथीहरू। 8 versus 8, 10 versus 10 त्यस्तो कुराहरू छ। अब तपाईँले 10 भर्सेस 10 गर्नुभयो भने पनि जम्मा वान एउटा चाहिँ जुन युट्युबरले चाहिँ तपाईँलाई 10 भर्सेस 10 गरेको छ, 10 भर्सेस 10 चाहिँ त्योबाट तपाईँले वान एउटा सब्सक्राइबबाट मात्रै उसले भ्यू गर्न सक्छ अथवा वाच नगरेर पनि सक्छ। बाँकी 9वटा एकाउन्ट चाहिँ उसले युज नगरेको हुनसक्छ, फाल्टु युज गरेको हुन्छ साथीहरू। त्यो चाहिँ तपाईँले त्योबाट त न कुनै भ्यू आउँछ न कुनै वाच टाइम आउँछ साथीहरू। त्यो सब्सक्राइबले मात्रै केही पनि हुँदैन, तपाईँको वाच टाइम त जरुरतै छ साथीहरू। एक वर्षभित्रमा 400 वाच टाइम कमाउन बेसरी गाह्रो छ साथीहरू। तपाईँ मिहिनेत गर्नु, राम्रो राम्रो खालको तपाईँलाई धेरै भ्यू आउने खालको वाच टाइमहरू आउने खालको भिडियो बनाउनुहोस्। तपाईँलाई सबैलाई चाहिँ महत्त्वपूर्ण एकदमै इन्फर्मेसनवाला भिडियो चाहिँ बनाउनुहोस् साथीहरू। यस्तो गर्नाले तपाईँको भ्यू पनि बढ्छ, वाच टाइम बढ्छ। त्यसै तपाईँले यस्तै यस्तै भिडियो चाहिँ युज गर्नुभयो भने चाहिँ तपाईँ आफ्नो मोबाइल चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ सब्सक्राइबरहरू पनि बढाउन सक्नुहुन्छ। एकदमै राम्रो इन्फर्मेसन रहेको साथीहरू। तपाईँले यस्तो किसिमको अरूबाट चाहिँ कतै कुनै पनि भिडियोहरू कपिराइट चाहिँ यस्तो क्लिपहरू चाहिँ तपाईँले कट गरेर आफ्नो भिडियोमा कुनै पनि कन्टेन्टहरू युज नगर्नुहोस्। आफ्नै चाहिँ पर्सनल चाहिँ भिडियो बनाउनुहोस्। एकदमै तपाईँको आफ्नै दिमागले सोचेर सबैलाई चाहिँ एकदम इम्पोर्टेन्ट खालको भिडियोहरू बनाउनुहोस्, नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियो बनाउनुहोस्। तपाईँले जुन चाहे त्यही भिडियो बनाउनुहोस्, तर तपाईँले चाहिँ आफू कतै कसैको पनि कपिराइट चाहिँ युज नगर्नुहोस् साथीहरू। यस्तो गर्नाले चाहिँ तपाईँको मोनेटाइजेसन इनेबल पक्कै हुन्छ। तपाईँले अरूको युज गर्नुभएको छैन, आफ्नो व्यक्तिगत रूपमा चाहिँ आफूले चाहेको सम्पूर्णलाई चाहिँ एकदम इन्फर्मेटिभ खालको भिडियोहरू बनाउँदै आउनुभएको छ भने एकदम तपाईँको मोनेटाइजेसन इनेबल हुन्छ साथीहरू। युट्युबले पनि तपाईँलाई चाहिँ मोनेटाइजेसनको लागि एकदमै छिटो चाहिँ तपाईँको मोनेटाइजेसन इनेबल गरिदिन्छ, रिभ्यूमा धेरै टाइम राख्दैन साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने यो भिडियो लाइक गर्नु। आजको इन्फर्मेसन चाहिँ तपाईँलाई एकदमै मन पऱ्यो भने भिडियो लाइक गर्नुहोस्। त्यस्तै यो च्यानललाई यस्तै यस्तै इन्फर्मेसनयुक्त भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर भने अवश्य नै नभुल्नु चाहिँ साथीहरू।